जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समग्र राजनीति, शीर्ष नेताहरू र प्रधानमन्त्रीको बीचमा बालुवाटारमा छलफल, निर्वाचनमा जाने सहमति। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी निर्वाचनकै बारेमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका बौद्धिक नेता डा. मिनेन्द्र रिजाल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब कङ्ग्रेस चुनावमा जाने भयो,
जानै पर्थ्यो र जाने भयो। आज सभापतिजीले प्रधानमन्त्रीसँग भेटेर पनि त्यही प्रतिक्रिया सार्वजनिक रूपमा दिनुभएको छ। हाम्रो पार्टीको निर्णय पनि निर्वाचन प्राथमिकता हो भन्ने, तर सभापतिजीले भने र हाम्रो पार्टीले गरेको निर्णयमा एउटा कुरा चाहिँ सरकारलाई निश्चित रूपमा हाम्रो सभापतिजीले गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्नुभयो र म यो कार्यक्रम मार्फत पनि यो कार्यक्रम सुनिरहनु भएको दिदीबहिनी दाजुभाइलाई साक्षी राखेर के भन्छ भने सरकार गम्भीर हुनुपर्छ है निर्वाचनको वातावरण बनाउनलाई। निर्विवाद रूपमा नेताहरू, चुनावमा लड्ने उम्मेदवारहरू, प्रचार गर्न चाहनेहरू, पार्टीका साथीहरू प्रचार गर्न जान पाउनु हुनुपर्छ। त्यो वातावरण बनेन भने दोष हाम्रो राजनीतिक दलहरूको हुन्न, त्यो दोष चाहिँ के भन्दाखेरि निर्वाचनको आयोजना गर्ने त्यही मात्र एउटा जिम्मेवारी पाएर बनेको सरकारको हुन्छ एउटा विषय। दोस्रो, चुनाव त बराबरीको तहमा उभिएर गर्ने हो नि त, कोही अग्लोमा बस्ने कोही होचोमा बसेर लड्न पाइँदैन। त्यसैले निर्वाचनमा जाने कोही पनि मान्छे निर्वाचन जाने सोच्नु भएको छ, पार्टी बनाउनु भएको छ भने उहाँहरू सरकारलाई अहिले परित्याग गर्नु पर्यो। उहाँहरू हामी जस्तै, हामीहरू सबै चुनाव लड्नेहरू पार्टीहरू कोही पनि सरकारमा नबस्ने नै कुरा हो। काङ्ग्रेस, एमाले, माओवादी सरकारमा छैन, मधेसका दलहरू सरकारमा छैन भने केही पार्टीहरू जसले ठुलै ठुलै महत्त्वाकांक्षा लिएर पार्टी गठन गर्नुभएको छ उहाँहरू सरकारमा बसेर निर्वाचन गराउने कुरा चाहिँ बराबरीको हुन्न, फेयर हुन्न। त्यसैले निष्पक्ष, धाँधली रहित र स्वच्छ वातावरणमा सबैले बराबरीको हैसियतमा उभिएर प्रतिस्पर्धा गर्ने वातावरण बनाउनुपर्छ। अहिलेको निर्वाचनमा रेफ्रीहरूको सरकार हो, अम्पायरहरूको सरकार हो, निष्पक्षता गर्नेको सरकार हो, त्यहाँ खोट लाग्नु भएन। त्यसैले मैले गम्भीरतापूर्वक सार्वजनिक रूपमा यो कार्यक्रम हेर्नुहुने दिदीबहिनी दाजुभाइ सबैलाई साक्षी राखेर भन्छु, प्रधानमन्त्रीजी, सरकार यो विषयमा गम्भीरतापूर्वक सोच्नुहोस्। हामीहरू निर्वाचनमा भाग लिन तयार छौँ, तर निर्वाचनको वातावरण बिग्रिने काम नगर्नुहोस् कुनै पनि तरिकाले।
अब सरकारले भनिसक्यो चुनावको विकल्प छैन, मिसन निर्वाचन, फागुन 21मै निर्वाचन गर्ने सरकारका सबै किसिमको चाहिँ संयन्त्रहरूले भनिसकेको छ। आज तीन दलका शीर्ष नेताहरूले बालुवाटारमा प्रधानमन्त्रीलाई भेटेर भने हामी चुनावमा जान तयार छौँ। तर काङ्ग्रेस सभापतिले पहिलोपटक मुख खोल्नु भएको छ जेनजी जनविद्रोहपछि सार्वजनिक रूपमा मिडियासँग बोलेर भन्नुभएको छ निर्वाचनमा कङ्ग्रेस जान्छ भनेर। कङ्ग्रेस पार्टीभित्र दुई धार छैन, अब काङ्ग्रेस दुविधामा छैन, अन्यलमा छैन, चुनावमा जाँदा हारिन्छ भने काङ्ग्रेस डरा त होइन।
कङ्ग्रेसमा दुई धार छैन, होइन। एउटा कुरा हाम्रो पार्टीमा सुरुमा कार्य सम्पादन समितिको बैठकमा निर्वाचनको विषयभन्दा संसद पुनर्स्थापनाको र त्यो कदम चाहिँ जुन समाधानको खोजी भएको थियो त्यसको संवैधानिकताको विषयमा प्रश्न उठ्या हो। तर त्यही बेला मैले चाहिँ सार्वजनिक रूपमै त्यही दिनदेखि भने कि निर्वाचन बाहेक अरू विकल्प छैन। एउटा मान्यता मेरो के हो भने तपाईँले जति महिमा मण्डन गरेर विद्रोह इत्यादि जे भन्नु होला नि, मैले एउटा ठुलो विरोध प्रदर्शन भयो जेनजी समुदायको युवाहरूको, त्यसमा एउटा सबैले देख्ने चिज के थियो भन्दाखेरि आम रूपमा निराशा छाएको छ देशमा। आम रूपमा निराशा छाएपछि त्यसको एउटा मात्रै निष्कर्ष के पुग्न सकिन्छ भन्दाखेरि त्यसबेला रहेको संसदले जनताको जनादेश गुमाइसकेको अवस्था रहेछ। त्यो जनादेश गुमाइसकेको अवस्थामा फेरि जनतासँग गएर जनादेशको खोजी गर्नुपर्छ भने मान्यता राखेर समाधानको खोजी गर्नुपर्छ। परिस्थिति त्यो थियो। परिस्थितिमा राष्ट्रपतिजीले पनि देश जोगाउनुहोस्, जनता जोगाउनुहोस् भनेर प्रधानमन्त्रीलाई शपथ गराएपछि भन्नु भन्दा राष्ट्रपतिजीले पनि बडो मुस्किल साथ यो बाटो खोजी गरे र प्रधानमन्त्रीले पनि निर्वाचन मात्रै गराउने जिम्मा लिएर आउनुभएको छ। र हामीहरू पनि के भन्छ, हामीहरू पनि यी सबै चिजका बावजुदमा संविधान संसदको अवधि बाँकी रहँदा रहँदै पनि जनताले एउटा खालको निराशालाई प्रदर्शन गरिसकेपछि यति ठुलो क्षति देशले बेहोरिसक्यो, यति ठुलो प्रदर्शन हामीले सबैले देखिसक्यौँ जेनजी युवाहरूको भनेपछि अब नयाँ जनादेशमा जाने बाहेक अर्को बाटो छैन। तर फेरि दोहोऱ्याएर भन्छु, बराबरीको फिल्डमा प्रतिस्पर्धा गर्ने हो, कोही माथि अग्लोमा बसेर कोही होचोमा बसेर होइन। बराबरीमा प्रतिस्पर्धा गर्नको लागि सरकारमा रेफ्रीहरू मात्रै बस्नु पर्यो, एम्पायरहरू मात्रै बस्नु पर्यो।
तर डाक्टर साहब, काङ्ग्रेस आज दुविधामा अन्यलमा किन छ भने किन तपाईँहरू संसद पुनर्स्थापना एजेन्डा बोक्नुहुन्छ, किन अदालत जानुभयो त?
अनि तपाईँले मलाई
जनतालाई छैन आज स्पष्ट पार्नुहोस्,
दुईवटा कुरा तपाईँलाई म भन्छु। एउटा, मेरो पार्टीमा संसद पुनर्स्थापनाको पक्षमा आवाज छ कि छैन भन्नुहुन्छ भने मैले मजाले नै तपाईँलाई भन्छु नि त, संसद पुनर्स्थापनाका पक्षमा पनि आवाज छ भनेर। त्यसलाई तपाईँले कसरी ग्रहण गर्नुहुन्छ भनेर मलाई भन्नुहुन्छ भने मैले सांसद साथीहरू जो 5 वर्षको लागि निर्वाचित हुनुभएको थियो, 3 वर्ष पुग्दा नपुग्दै संसद नरहेको अवस्थामा उहाँहरूले अदालतमा गएर होइन हाम्रो अवधि बाँकी छ भनेर मुद्दा बोकेर जाने कुरा त काहीँ यो संविधानभन्दा बाहिर गएको होइन त, संविधानले देखाएको अदालतमा जानुभएको छ नि त। त्यसैले उहाँहरू अदालत जाने कुरालाई अस्वीकार नगरौँ, त्यसबारेमा मैले टिप्पणी गर्नु पर्दैन, त्यसबारे मैले आलोचना गर्नु पर्दैन। तर मेरो पहिलो दिनदेखि नै राष्ट्रपतिजीले यो बाटो लिएको दिनदेखि नै मैले बडो खुला साथ नै मेरो पार्टीले प्रष्ट रूपमा के अरे आफ्नो पोजिसन नबनाउँदा पनि खुला साथै भने निर्वाचनको बाटो बाहेक छैन भनेर हामीले जनताको आदेश जनादेश गुमाइसकेका छौँ भन्ने कुरा प्रष्ट भयो जुन किसिमको प्रदर्शन भयो त्यसबाट। त्यसैले यो सबै चिज बिर्सौँ। आखिरी प्रजातन्त्र लोकतन्त्र भनेको के भन्दाखेरि साह्रै ठुलो दुविधाको स्थिति पनि जनतामा जाने हो। दुविधा छ, बहस छ, छलफल छ, जानुपर्छ पर्दैन, अवधि बाँकी छ छैन, पुनर्स्थापना हुनुपर्छ पर्दैन, संविधानमा के लेखा छैन छ छैन, अथवा निराशा कुन सीमाको कुन सीमाको होइन, जेसुकै बहस होस्, त्यसको अन्तिम निर्णय गर्ने चाहिँ अधिकारी सार्वभौम नेपाली जनता हो। त्यसै जनताका जाउँ, जनताका गएर निर्णय गर्नु
जनतामा जानुपर्ने काङ्ग्रेस अदालत गएका। मेरो प्रश्न, काङ्ग्रेसका निवर्तमान सांसदहरूले हस्ताक्षर गरे नि त केपी शर्मा ओलीसँगै मिलेर जान तपाईँहरू सहमत हुनुभयो अदालतमा,
होइन। तर सुन्नुहोस् न, होइन, निर्वाचन सुन्नु, निर्वाचनमा जाने कुराको लागि कसरी बुझ्नुहोस् भने नि, भोलि निर्वाचनमै उचनिच भयो, तलमाथि भयो, धाँधली भयो, निष्पक्षता भएन भने पनि त्यही निर्वाचनको विषयलाई लिएर पनि जाने ठाउँ त अदालतै हो नि त। हामी जाने कहाँ त? कोही साथीहरू जानुभयो भने म जानुपर्छ भन्ने पक्षमा थिएन, तर जो साथीहरू जानुभएको छ हाम्रो अवधि बाँकी नै थियो भने उहाँहरू जानुपर्दा कहाँ जाने त? उहाँहरू आन्दोलनमा जानुभएको छैन, उहाँ सडक तताउन जानुभएको छैन, उहाँ के अरे हिंसाको बाटोमा जानुभएको छैन, उहाँ विद्रोहको बाटोमा जानु कहाँ जानुभएको छैन, नेपालको संविधानले देखाएको के सर्वोच्च अदालत जानुभएको छ नि त।
तर जनतामा जानुपर्थ्यो नि काङ्ग्रेसका नेताहरू, किन अदालत गएको?
ठिकै छ, यो पनि त एउटा टुङ्गो लाग्ला। तर सँगसँगै सुन्नुहोस्, यसमा लामो बहस गर्नु पऱ्यो। मैले तपाईँलाई भने सबै साथीहरू जो जानुभएको छ नि त, हस्ताक्षर गर्नुभएको छ, उहाँहरू पनि निर्वाचन तयारीको प्रक्रियामा हिँडिसक्नु भएको छ नि त। अहिले भर्खरै तपाईँको म यहाँ आउँदाखेरि पार्टीको निर्वाचनका लागि गरेको तयारीको प्रक्रियासँग संलग्न र भएको बैठकमा बसेर अहिले आयो तपाईँसँग बिहान के अरे 11 बजीदेखि अहिलेसम्म,
समानुपातिक बन्द सूचीमा तपाईँले नाम छनौट गर्न लाग्नु भएको छ होइन, बैठकमा हुनुहुन्छ।
11 बजीदेखि अहिलेसम्म, 11 बजीदेखि अहिलेसम्म त्यही ठाउँमा म थिएँ भन्दाखेरि तपाईँले प्रश्न के बुझ्नुहुन्छ, हामी सबै किसिमले निर्वाचन जान तयार छौँ, तर हामीले चाहँदा चाहँदै पनि सरकारले वातावरण बनाउने जिम्मा चाहिँ सरकारको। आज हाम्रो सभापतिले त्यही कुरामा एम्फोसिस दिएर भन्नुभयो, सरकार वातावरण बनाउनुहोस्, सरकारले निर्वाचन हुनुपर्छ भन्ने होइन, सरकारको ठाउँ नारा लाउने ठाउँ होइन, सरकारको ठाउँ गरेर देखाउने ठाउँ हो नि त। त्यो निष्पक्ष निर्वाचन गर्ने बाटोमा नभए हेर्नुहोस् भन्दाखेरि होइन, अप्ठ्यारो त अप्ठ्यारो कुरा होइन। नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका व्यक्तिलाई निर्वाचनको जिम्मा दिएको छौँ, पहिले पनि एकपल्ट गरे हो, तर यसरी जिम्मा दिइसकेपछि यसैले नयाँ नयाँ बाटो खोजी नगरोस्, यसले निर्वाचनको बाटोमा देशलाई पुऱ्याओस्। त्योभन्दा अर्को बाटो, अर्को पाल, अर्को मोड, अर्को फेर, अर्को घुमौरी के अरे खोज्यो भने, अर्को घुम्ती खोज्यो भने त हामी धेरै ठुलो कठिनाइमा पर्छ।
त्यसो प्रधानमन्त्रीमाथि तपाईँहरूको शङ्का उपशङ्का छ, अविश्वास छ।
त्यसैले सरकारले होइन, प्रधानमन्त्रीमाथि शङ्का छैन, प्रधानमन्त्रीलाई म नेपाली जनता, नेपाली नागरिक, एउटा राजनीतिक पार्टीको मान्छे, नेपाली काङ्ग्रेसको अहिलेसम्मको नेपालको इतिहासमा हेर्दाखेरि प्रजातन्त्रको स्थापना, पुनर्स्थापना, त्यसपछि माओवादीलाई शान्ति प्रक्रियाको बाटोमा लिएर आउने, संविधान निर्माण गर्नेदेखि त्यस पछाडिका विभिन्न चुनावहरू गर्ने कुरामा अगाडि बसेर नेतृत्व दिएको पार्टीको एउटा सदस्यको रूपमा भनिरहेको छु। प्रधानमन्त्री जिम्मेवारी तपाईँको, तपाईँमाथि शङ्का छैन, तर तपाईँ गराएर देखाउने ठाउँमा हुनुहुन्छ। हामीले शङ्का गर्ने नगर्ने भन्दा पनि निष्पक्षताको ग्यारेन्टी, त्यो पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका मान्छेले निष्पक्षता बारेमा कहीँ पनि प्रश्न नआउने किसिमले निर्वाचनलाई सम्पन्न गराउनुपर्छ। त्यतातर्फ तपाईँ लाग्नुहोस्, हाम्रो सबै सहयोग रहन्छ, हामी त निर्वाचनमा जान तयार छौँ।
त्यसो भए कङ्ग्रेस निर्वाचनमा जान तयार छ, तर काङ्ग्रेसकै नेताहरू चुनाव नलड्ने भनेर घोषणा गर्न थालिसके। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा चुनावमा नजाने, उम्मेदवारी नदिने, किन?
अब मलाई त्यस विषयमा कुरा गरेको छैन। आजको दिनमा पनि मलाई के लाग्छ भने मेरो आफ्नो विचार हो भने नि मैले, अब उहाँहरूको आफ्नो निर्णय हो, हेर्नुहोस् जेसुकै निर्णय गर्नु सक्छ, तर मैले पनि एकपल्ट गम्भीरतापूर्वक उहाँहरूसँग मौका पर्ला नि, भोलिको बैठकमा पर्सिको बैठकमा दुवैजनासँग बेग्ला बेग्लै गम्भीरतापूर्वक उहाँहरूले चुनाव लड्नुपर्छ अहिलेको परिस्थितिमा भन्ने कुरा म पनि उहाँहरूसँग राखौँला। अहिले सार्वजनिक रूपमा पनि भन्छु म, दुवैजना महामन्त्री यसरी पार्टीको नेतृत्वमा पुग्नु भएको छ, उहाँहरूका प्रति एउटा आशा पनि छ, आशा राम्रै ढङ्गले निकै मानिसले गरेका छन् नि त होइन। त्यो आशा भएको मान्छे अहिले पार्टीले चुनाव त सजिलो परिस्थितिमा चुनावमा भाग लिइरहेको छैन नि त, चुनाव त अप्ठ्यारै छ नि। आज जसले जतिसुकै कुरा गरे पनि काङ्ग्रेस गजब साथ आराम साथ हिजो के अरे 79मा अथवा 74 भन्दामा लडेको बेलाभन्दा पनि कठिनाइपूर्ण होला, 64को भन्दा पनि कठिनाइपूर्ण होला। यस्तो बेलामा चुनाव लड्दाखेरि महामन्त्री जस्तो र जसलाई लामो समयसम्म पार्टीको नेतृत्व लिनुहुन्छ भन्ने आशा थुप्रै मान्छे काङ्ग्रेसकाले, काङ्ग्रेस बाहिरकोले पनि उहाँहरूको सम्भावना देखाएको छ। उहाँहरूले निर्वाचनभन्दा बाहिर जानु हुँदैन, उहाँहरू निर्वाचनभन्दा बाहिर जानुभयो, त्यो निर्वाचनमा भाग लिनु भएन भने
तपाईँलाई विश्वास छ उहाँहरूले चुनावमा भाग लिनुहुन्छ? आधिकारिक रूपमा घोषणा गरिसक्नुभयो त महामन्त्री द्वयले।
होइन, मैले विश्वास होइन, मैले उहाँहरूले भनेको कुरा त
धेरै नेताले चुनाव नलड्ने घोषणा गरे काङ्ग्रेसमा, बद्री पाण्डे, रामनाथ अधिकारी, अर्जुन सिंह केसी।
मैले एउटा होइन, अरू मैले सबैको निर्णयलाई सम्मान गर्छु, त्यो महामन्त्रीको निर्णयलाई पनि सम्मान गर्छु। मैले के भन्दाखेरि मैले विश्वास पनि भनेको छु, मैले गर्ने मेरो कर्तव्य के ठान्छु भने उहाँहरू भन्दा अरू सबै कुरा, उहाँहरू महामन्त्री हो, म महामन्त्रीमा पराजित मान्छे हो, मैले तर उमेर त मेरो अलि पाएको भयो नि उहाँहरूभन्दा, त्यसैले उहाँहरू दुवैजना महामन्त्री छ, बेग्ला मैले अनुरोध गर्छु। यस्तो बेलामा पार्टीको हरेक मान्छे निर्वाचनमा आत्मविश्वास त्यो पहिले जसरी लिएर चुनावमा जान्थ्यो त्यो आत्मविश्वास बोकेर जान नसक्ने अवस्थामा महामन्त्रीजीहरू नै चुनाव लड्नु भएन भने त्यसले अलिकति मान्छे सबैलाई, उम्मेदवारलाई, प्रचार गर्ने मानिसलाई, पार्टीका साथीहरूलाई अलिअलि निराशा होला, अलिअलि त्यो किसिमको ऊर्जा जागृत नहोला। त्यसैले मैले गर्ने अनुरोध सार्वजनिक रूपमा पनि भने, उहाँहरूसँग व्यक्तिगत रूपमा पनि मैले बसेर भन्छु कि तपाईँहरूले चुनाव लड्नुपर्छ। तपाईँहरू चुनाव नलड्दाखेरि त्यसको मनोवैज्ञानिक असर चाहिँ पार्टीलाई बेफाइदा पुग्ने हुन्छ। त्यस्तो अब नगर्नुहोस्, तपाईँहरू कठिनाइको बेलामा तपाईँहरू अगाडि सरेरै निर्वाचनमा भाग लिएर नेतृत्व प्रदान गर्नुपर्छ भन्छु मैले।
तर गगन थापा र विश्वप्रकाश शर्माको शर्त छ क्या, काङ्ग्रेसको महाधिवेशन निर्वाचन अघि हुनुपर्छ, अहिलेकै नेतृत्वमा चुनावमा जान सकिँदैन शेरबहादुर देउवालाई नेता मानेर। अब काङ्ग्रेसले के गर्छ क्या, ठ्याक्कै महाधिवेशन कहिले गर्छ, चुनाव अघि चुनावपछि?
त्यसमा सुन्नुहोस्, त्यसमा उहाँहरूले एउटा बाटो समात्नु भएको छ नि त होइन, उहाँहरूले आफू नै गर्नुभएको छ भन्नु भएन, तर उहाँहरूको अभिप्रेरणाबाट एक थरी साथीहरूले विशेष महाधिवेशनको आयोजना गर्नुपर्छ, नियमित महाधिवेशन नहुने भनेर भन्नुभएको छ। त्यसले त्यो प्रक्रियाहरू पनि एउटा ठाउँमा काहीँ टुङ्गोमा पुग्ला नि त। यी सबै प्रक्रियाहरूले काङ्ग्रेसको विधानअनुसार जसरी टुङ्गो लाउने कुराको अपेक्षा राख्दछ विधानले जुन व्यवस्था गर्छ त्यही बाटोमा हामी जानुपर्छ, नजाने हो भने। त्यसैले महामन्त्रीजीहरूले भनेअनुसार विशेष महाधिवेशनमा पुगेर निर्वाचन नेतृत्व परिवर्तन हुने अवस्था आएन भने उहाँहरूले त्यसलाई स्वीकार गर्नुपर्छ। विशेष महाधिवेशनमा निर्वाचनबाट विशेष महाधिवेशन नेतृत्व परिवर्तन हुने, नयाँ नेतृत्व आउने कुरा हो भने नेतृत्व परिवर्तन गर्न नचाहने मान्छेले पनि स्वीकार गर्नुपर्छ। म चाहिँ नेतृत्व परिवर्तन त स्वाभाविक छ, हुनपर्छ। अहिलेको सभापति दुईपल्ट हुँदा तेस्रो कार्यकाल बन्न पाउनुहुन्न। निर्वाचन भन्दा अगाडि सके अधिवेशन गरौँ भने म त अहिले होइन कि 7 महिना अगाडि तपाईँले रेकर्ड हेर्नु भने यो तरिकाले पार्टीको महाधिवेशन भइरहेको छैन है, समयमा महाधिवेशन गर्नेमा गम्भीरता भएन है पदाधिकारी साथीहरूको भनेर मैले भने, केन्द्रीय समितिमा भने, यहाँ तपाईँहरूसँग आएर भने, त्यो गम्भीरता उहाँहरूले पनि बेलामा प्रदर्शन गरायो, यो कठिनाइ पर्दैन थियो नि त। उहाँहरूले पनि काहीँ काहीँ आफूलाई सोध्नु पऱ्यो कि हेरेर आफ्नो अनुहार हेरेर भन्नु पऱ्यो कि मैले महामन्त्रीका रूपमा निर्वाचनलाई सहज रूपमा 4 वर्षको अवधिभित्र गर्ने कुरा कति सहजता बनाए त, कति आफ्नो काम गरे त, मैले भने नि त हिजो सम्झे हुन्छ नि त, के सबैले 1 वर्ष म्याथ थपेका छन्, अहिले पो सभापतिले पनि फेरि थप्नु होला, चलनै जस्तो बनिसकेको छ, तर 1 वर्ष थपे पनि 1 वर्ष पुरा चाहिँ अवधि लिन्न भन्नुभएको छ भने उहाँहरूले सार्वजनिक रूपमा पनि त्यो अभिव्यक्ति दिनु। त्यसैले उहाँहरूको पनि जेनजीको यो ठुलो विरोध प्रदर्शनभन्दा अगाडिसम्म उहाँहरू नै पनि मङ्सिरमा निर्वाचन गराउन सक्ने बाटोमा हिँड्नु भएको थिएन। तर त्यसको त्यो प्रदर्शन पछाडि मङ्सिरमा निर्वाचन हुनुपर्छ, नभए विशेष महाधिवेशन भए पनि हुनुपर्छ भन्ने बाटो हिँड्नु। त्यसैले काहीँ न काहीँ उहाँहरूले आत्मसमीक्षा त गर्नु पर्ला नि त। आत्मसमीक्षा गर्ने भनेको म उहाँहरूलाई दोष दिएर खाएर हिँड्न चाहन्न, दोष देखाएर किन हिँड्न चाहन्न भने उहाँहरूलाई पनि काहीँ मनमा चुनाव लड्दिनँ भन्नुभएको छ। यो बेलाको मान्छे देशमा नेतृत्व गर्छु, प्रधानमन्त्री हुन्छु भनेर सार्वजनिक रूपमा भने मान्छे लामो समयदेखि प्रधानमन्त्री हुने बाटोमा म लागेको छु भनेर सार्वजनिक रूपमा भन्ने मान्छे चुनाव लड्दिनँ भनेर भन्दाखेरि उहाँलाई पनि काहीँ न काहीँ केही कुराले चित्त नबुझ्या होला नि त। त्यो कुराको बारेमा बसेर कुरा गर्ने जिम्मेवारी म अलि पाको उमेरको मान्छे भएको हुनाले मैले पनि त्यो जिम्मेवारी महसुस गरेर उहाँहरूसँग कुरा गर्छु, बेग्ला बेग्लै कुरा गर्छु। सार्वजनिक रूपमा भने त्यो किसिमको अपेक्षा मैले राख्नु मिल्नुपर्छ भने मैले
होइन, तपाईँ सार्वजनिक भनिरहनु भएको छ चुनाव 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 चुनावको विकल्प छैन, महाधिवेशन भन्दा पनि चुनाव प्राथमिकतामा काङ्ग्रेस आजको दिन भयो नि त होइन। अब तपाईँहरूले महाधिवेशन अघि साँच्चीकै भने नि पहिलो प्राथमिकता भनेको चुनाव भयो, महाधिवेशन चुनावपछि हुने भयो, ठ्याक्कै चुनाव अघि नहुने भयो नि त।
किन एउटा सुन्नुहोस् न ऋषिजी, एउटा कुरा तपाईँले हामीलाई कसरी हेरिदिनुहोस् भने हामी झन्डै यही खाले बहसमा पहिले परेका थियौँ नि त संविधान बनाउन। तपाईँ सम्झिनुहोस् न, तपाईँ यति लामो समयदेखि पत्रकारिता गर्नुभएको छ। संविधान बनाउने बेलामा के अरे हामीले एक वर्ष म्याथ भएर 5 वर्षसम्म मात्रै पुग्न सक्थ्यो। त्यतिखेरको संविधानले पनि 5 वर्षभन्दा बढीको सीमा हामीलाई दिएको थिएन। तर देशमा संविधान बनाउने कुरा प्राथमिकता रहने कि काङ्ग्रेसको महाधिवेशन प्राथमिकता रहने भन्ने बहसमा पुग्न थालेपछि हामी महाधिवेशन छोड्न सक्दैनौँ त, गाह्रो भयो नि भनेपछि सबै पार्टीसँग सरसल्लाह गरेर संविधान संशोधन गरेर अर्को 6 महिना ढिलो पनि महाधिवेशन गरे हुन्छ भनेर हामीले 6 महिना ढिलोसम्म पनि गरेर 5.5 वर्षमा महाधिवेशन गऱ्यौँ। 5.5 वर्षमा गर्ने प्रबन्ध पनि संविधानमा लेख्यौँ। काङ्ग्रेसको त्यो विशिष्ट परिस्थितिलाई ध्यानमा राखेर भएको संशोधन हो नि त, संविधानमै भएको संशोधन हो नि त्यो त। त्यसैले तपाईँले अहिले के सम्झिनु पर्यो भने अहिले हामीले संविधानमा पनि पुग्नुपर्ने छैन। पार्टीले एक वर्ष थपेको थप्दा 5 वर्ष हुने र देशको पनि 5 वर्ष, त्यसले पनि 5 वर्षसम्म देशको संविधानले पनि दिएको बाटोमै बस्ने हुनाले हामीले अहिले त केही गर्नु पर्ने यो विशिष्ट परिस्थितिलाई स्वीकार गरेर जस्तो महामन्त्रीजीलाई विशेष महाधिवेशन आवश्यकता लाग्थ्यो, उहाँले कोसिस गर्नु नसके भने के गर्ने? आखिरी एउटा लोकतान्त्रिक प्रक्रियाबाट भएको निर्णयलाई स्वीकार गरेर कोसिस गरे सकिनँ, तर यो प्रयत्न सुन्नुहोस् न, त्यसरी होइन मैले त्यसरी कोट त्यसरी गर्नु भने मैले महाधिवेशन विशेष महाधिवेशन हुने परिस्थिति भयो, उहाँहरूले गराउने ठाउँमा प्रक्रियागत रूपमा विशेष महाधिवेशन पुग्यो भने पुग्यो, पुगेन भने पनि उहाँहरूले पनि स्वाभाविक रूपमा विशेष महाधिवेशनको प्रक्रियामा नपुग्ने अवस्था भएपछि स्वीकार गर्नु त्यहाँ पुगेन, तर मुलुकको आम निर्वाचन सम्पन्न भएको भोलिपल्टदेखि हामी महाधिवेशनको प्रक्रियामा अगाडि लाग्छौँ।
त्यसो चुनावपछि महाधिवेशन हुन्छ, कोट अनकोट।
यो प्रक्रिया टुङ्ग्या छैन, नेतृत्व परिवर्तनको नयाँ नेता छान्ने प्रक्रिया टुङ्ग्या छैन। यो प्रक्रियालाई फेरि हामी देशको काम आम निर्वाचन काम सकेको भोलिपल्टदेखि त्यही काममा हामी पुरै लाग्नेछौँ। त्यो विश्वास लिनुहोस्। कोसिस गऱ्यौँ सकेनौँ, के गर्ने अब त आम निर्वाचनपछि गर्नु पऱ्यो। हाम्रो आम निर्वाचन, देशको आम निर्वाचन, देशको राजनीतिलाई, देशको भविष्यलाई बन्धकीमा राख्नु भएन। 4 महिना ढिलो काङ्ग्रेसको महाधिवेशन त्यसका लागि गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले मानेर नेतृत्व परिवर्तनको उहाँहरूको एजेन्डालाई पनि कायम राखेर निर्वाचन आउनु पर्यो।
तर पुरानै नेतृत्वमा जाँदाखेरि काङ्ग्रेस चुनावमा छ नि सर्वनाकार हुन्छ भन्ने गगन थापा, विश्वप्रकाश शर्माहरूको भनाइ छ। नेतृत्व परिवर्तन गर्नुपर्छ।
त्यो भन्नुभएको छैन, त्यो भन्नुभएको छैन उहाँहरूले। अहिले त्यो
शेरबहादुर देउवालाई नेता मानेर सभापति मानेर चुनावमा जान सकिँदैन, कोट अनकोट क्या डाक्टर साहब।
बुझे त सुन्नुहोस्, त्यसमा सुन्नुहोस्, यसमा सुन्नुहोस्, त्यसमा त जबरजस्ती कुरा भएन नि त। उहाँहरूको त्यो विचार भयो, कसैलाई उहाँलाई नै अगाडि राखेर चुनाव लड्नुपर्छ भन्ने लाग्यो होला। हामीले भन्यौँ कि खै होइन, अब उहाँलाई राख्नुपर्छ पर्दैन भन्ने बहस नगरौँ, खुरुक्क मङ्सिरभित्र महाधिवेशन गरौँ, मङ्सिरभित्र महाधिवेशन गरेपछि उहाँलाई राख्नुपर्छ भन्नेले पनि फेरि राख्न मिल्ने अवस्था छैन, तेस्रो कार्यवधि हुन सक्नुहुन्न। उहाँलाई राख्नु पर्दैन भन्नेले पनि नयाँ नेता छान्न पाउँछन्। त्यसैले पार्टीमा झगडा नगरिकन महाधिवेशनको आयोजना मङ्सिरभित्रमा गरेर अगाडि जाउँ भन्ने हामीले पनि कोसिस गरेका हो नि त। अस्तिको पार्टीको अहिलेसम्म पनि पार्टीको केन्द्र समितिको निर्णय पनि के अरे पुस 16मा महाधिवेशन गर्ने नै निर्णय छ नि त। त्यो निर्णय अब व्यावहारिक नहुने भयो त। अस्तिसम्म त पुरै केन्द्रीय कार्य समितिले महामन्त्रीजीहरूको कुरा, अरूको कुरा, नेतृत्व परिवर्तन गर्ने कुरा, शेरबहादुर देउवाले समयमा महाधिवेशन गर्नुहोस् भनेर उहाँले दिएको सन्देश सबैलाई आत्मसात गरिकन हामी महाधिवेशन गर्ने बाटो होइन, त्यो अब नपुगिने भयो, त्यो टुङ्गो नलाग्ने भयो। त्यसैले आजको दिनमा मैले यो बहसमा को जित्यो को हार्यो भन्ने भन्दा मैले महामन्त्रीजीहरूसँग सार्वजनिक रूपमा पनि प्राइभेटली पनि भन्ने के भन्दाखेरि तपाईँहरू जस्तो नेता जसलाई निकै ठुलो पार्टीको तब्काले विश्वास गरेको छ, भरोसा गरेको छ, आज मात्रै होइन भोलिको राजनीतिका लागि पनि तपाईँहरूले अलिकति अप्ठ्यारो असहज रूपमा हामी चुनाव लड्न जान थालेको बेलामा पार्टीमा चुनाव लड्दिनँ भनेर तपाईँले भन्दाखेरि त्यसको सन्देश चाहिँ त्यागको मात्रै सन्देश जान्न, त्यसको सन्देश चाहिँ निराशाको पनि सन्देश जान्छ। त्यतातर्फ जानुहोस्। यत्रो देशभरिका साथीहरूप्रति तपाईँको जिम्मेवारी छैन, कर्तव्य छैन, काङ्ग्रेसको महामन्त्रीहरूको जिम्मेवारी छैन। अहिले त्यसलाई त्यसरी सोध्नुहोस्, अर्को तरिकाले पनि सोध्ने बाटो छ नि त, त्यसरी सोध्नुपर्छ नि भनेर मैले भन्ने हो। सार्वजनिक पनि भने, प्राइभेटली पनि उहाँहरूसँग त्यही भन्ने हो।
त्यसमा तपाईँको चाहिँ एउटा स्पष्ट विचार दृष्टिकोण आयो, अब चुनावमा जानुपर्छ, चुनाव अघि महाधिवेशन हुँदैन,
गर्न सक्ने व्यवहारिक परिस्थिति भएन भने म सुन्नुहोस् न, ऋषिजी एउटा कुरा, केन्द्रीय कार्य समितिको 6 महिना अगाडिको बैठकमा यो ढङ्गले भएन है।
व्यवहारिक अवस्था छैन, परिस्थिति बनेन। ठ्याक्कै
मैले के भने अहिले त चर्चामा खुब छ, मैले त्यतिखेर भन्दाखेरि त्यसो भने अब गाह्रो पर्न थाल्यो भने 3 तहको मात्रै अधिवेशन गरौँ न, क्षेत्रीय प्रतिनिधि, महाधिवेशन प्रतिनिधि, केन्द्रीय सभापति गरौँ, केन्द्रीय सभापतिले आम निर्वाचनपछि आफ्नो कार्यावधि सुरु गर्ने भने त्यतिखेरसम्म जेनजीको विरोध प्रदर्शन पनि भएको थिएन, त्यतिखेरसम्म पार्लियामेन्ट चलिरहेको थियो। भने 84मै चुनाव होला, तर 84 पछि मात्रै आफ्नो कार्यकाल सुरु हुने गरी त्यो बेलासम्म नयाँ विधान बनाउने, नयाँ कार्यसमितिको रूप बनाउने, माथिदेखि तलसम्म कस्तो पार्टी चलाउने भन्ने बनाएर त्यो सभापतिले निर्वाचनपछि जिम्मेवारी लिने गरी 3 के अरे वार्डमा, त्यस पछाडि क्षेत्रमा अनि केन्द्रमा अधिवेशन गरेर अधिवेशन सम्पन्न गरौँ, सभापतिको निर्वाचन गरौँ भनेर मैले 6 महिना अगाडि प्रस्ताव राखेँ। त्यो बेला उहाँहरू लगायत कसैले पनि गम्भीरतापूर्वक लिएन। आज उहाँहरू त्यही 3 तहको निर्वाचन गरेर सभापति छानौँ, त्यो अहिले पनि भइन्छ भनेर उहाँहरू भनिरहन्छ। अहिले कन्टेस्ट त उहाँहरूको भने किनकि यो पुरै 7 तहको गर्न सकियो, 3 तहको गर्न सकिन्छ, गरौँ न 16मा अझ अहिले पनि सकिन्छ भनिरहनु भएको छ नि त। त्यही ठाउँमा मैले 6 महिना अगाडिदेखि भने हो। त्यो मैले हेर्नुहोस् किनखेरि कसले पुऱ्यायो ढङ्ग पुऱ्यायो, कसले ढङ्ग पुऱ्याएन भन्ने भन्दा पनि आज काङ्ग्रेसमा दोष दिने भने सबैले एकअर्कालाई दोष दिने प्रशस्त हुन्छ। There is enough blame to go around. कसले कसको टाउकोमा कति के अरे अवगाल हालेर उम्किने भन्ने प्रश्न होइन कि मैले शेरबहादुर देउवालाई भन्नुला, शेरबहादुर देउवाले अर्कोलाई भन्नुला, महामन्त्रीले अर्कोलाई भन्नुहोला, महामन्त्रीलाई मैले भनौँला। भने यसबाट त यतिका धेरै काङ्ग्रेसको गोलमाल भएको बेलामा ब्लेम लाउनलाई, अवगाल लाउनलाई जति पनि ठाउँ छ, अवगाल जहाँ लाउँदाखेरि हुन्छ, जसलाई देखाएर लाउँदाखेरि हुन्छ। त्यसै अवगाल लगाएर हिँड्ने भन्दा पनि कसैले तिम्रो गल्ती हो भनेर दोषारोपण गरेर हिँड्ने, अवगाल पनि नहुने, दोषारोपण गरेर हिँड्ने भन्दा पनि हामी अहिले एउटा कठिनाइपूर्ण परिस्थितिमा देशले पनि निकास खोजेको छ। हिजोको जनादेश कुण्ठित भयो, त्यो जनादेश कुण्ठित भयो हुनाले नयाँ जनादेशमा जानुपर्ने अवस्था छ। त्यो निर्वाचन हाम्रो लागि त्यति सहज छैन। यो सहज नभएको अवस्थामा महामन्त्रीजीहरूले निर्वाचनमा पार्टीबाट निर्वाचनमा लडेर पार्टीमा अझ बढी ऊर्जा सञ्चालित गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो मान्यता मैले अहिले तेस्रो चौथोपल्ट भनिसकेँ तपाईँसँग, अब फेरि म त्यसैमा अड्किन चाहन्न। त्यही कुरा मैले उहाँहरूसँग पनि प्राइभेटली पनि गर्ने हो।
अब कङ्ग्रेस चुनावमा जाँदाखेरि एक्लै जान्छ, गठबन्धन गरेर जान्छ? एमालेसँग तपाईँहरू भित्रभित्रै वार्ता गरिरहनु भएको छ।
होइन,
काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको बिचमा वार्ताहरू बाक्लिएको छ।
एउटा कुरा पक्का कुरा के
चुनावमा तपाईँहरू मिलेर जाँदै हुनुहुन्छ, गठबन्धन गर्दै हुनुहुन्छ,
सुन्नुहोस्, एउटा कुरा पक्का के हो भने काङ्ग्रेस पार्टीले आज होइन, काङ्ग्रेस पार्टीले अघिल्लो निर्वाचनमा गठबन्धन गर्ने बित्तिकै एउटा समीक्षाको प्रक्रिया प्रारम्भ गर्यो। हामीले निर्वाचनभन्दा अगाडि नै, म त निर्वाचन लड्नु पाइनँ, तर निर्वाचनभन्दा अगाडि नै हामीले गठबन्धन नगरौँ भन्यौँ। आखिर सार्वजनिक रूपमा भन्यौँ त, तपाईँको कार्यक्रममा भन्यौँ, सभा गरेर भन्यौँ, गठबन्धन गर्नु हुँदैन भन्यौँ। तर पार्टीको बहुमत निर्णयबाट झन्डै झन्डै ठुलै बहुमतको निर्णयबाट गठबन्धन गर्ने ठाउँमा पुग्यो। गठबन्धन गर्ने पुग्ने साथीहरू पनि सभापतिजी लगायतले महासमितिको बैठकमा पुग्दासम्म त गठबन्धन नगर्ने कुरा त स्वीकार गर्नु हो नि त। हामीले महासमितिको बैठकमा गठबन्धन गर्दैन, आउने चुनावमा गठबन्धन गर्दैन, एक्लै आफ्नो बुतामा लड्छौँ, काङ्ग्रेसलाई बलियो बनाउँछौँ, सके बहुमत ल्याउँछौँ, नभए सबभन्दा ठुलो पार्टी बनाउँछौँ भने सभापतिजी लगायत हामीले सबैले महासमितिको बैठकमा बसेर निर्णय गरेर होइन। त्यसै त्यो निर्णयलाई हामीले आज बिर्सिन मिल्दैन। त्यो निर्णय नबिर्सिकन हामीले कसैसँग पनि गठबन्धन नगरिकन निर्वाचन लड्ने बाटो हिँड्नुपर्छ। एउटा कुरा पक्का के भन्दाखेरि अहिलेको पार्लियामेन्ट छँदाछँदै त्यहाँ झन्डै 2/3 बहुमतको सरकार हुँदाहुँदै पनि किनकि जनादेश कुण्ठित किन भयो त? जनादेश यसकारण कुण्ठित भयो कि हामीहरू कहिले कहिले कसले कसलाई समर्थन गरेर को प्रधानमन्त्री बन्ने, फेरि यो बदलिने, सरकार बन्ने त्यसलाई ढाल्नलाई खेल सुरु हुने, सरकारमा बसेका मान्छेहरू काम गर्न छोडेर सरकार टिकाउनेतिर मात्रै लाग्नु पर्ने, सरकार टिकाउने क्रममा अनि आफ्ना मान्छेलाई राम्रो ठाउँमा राखेर त्यहाँबाट अरू चिज सहयोग सुविधाहरू प्राप्त गर्नुपर्ने, त्यो बाटोबाट यसरी निराशा चुल्लिएर गयो भन्दा हामीले फेरि त्यही बाटोमा हिँड्ने हो त। के अहिलेको जेनजीको विरोध प्रदर्शन पछाडिको राजनीतिले सुन्नुहोस् न,
तर काङ्ग्रेस एक्लै चुनावमा जाँदाखेरि हार हुन्छ भनेर शेरबहादुर देउवाले ओलीजीसँग वार्ता गरिरहनु भएको छ क्या।
अनि त्यसरी
राष्ट्रिय सभाको निर्वाचनमा पनि काङ्ग्रेस एमाले गठबन्धन हुँदैछ, प्रतिनिधि सभाको निर्वाचन हुँदैछ है।
मैले त्यसरी होइन, राष्ट्रिय सभा र यसमा म दुईवटा फरक के गर्छु भने नि, हेर्नुहोस्, के अरे प्रतिनिधि सभाको निर्वाचनमा हामी आम जनताले मत हाल्ने ठाउँ हो। आम जनताले हामीले गरेको यो ढङ्ग, गठबन्धनको ढङ्गलाई अस्वीकार गरेर त्यत्रो ठुलो देशव्यापी रूपमा प्रदर्शन गर्यो नि त होइन। हाम्रो ढङ्ग त निराशा नै मान्छेलाई यति चुलिने बनायो नि त। त्यस्तो ढङ्ग बेठिक थियो भने हाम्रो महासमितिको बैठकले पनि भनिसक्यो नि त। त्यसैले सभापतिजीले जस्तो काङ्ग्रेसको अवस्था छ, चुनाव सकिएको भोलिपल्ट हामी जहाँ पुग्छौँ नि त त्यहाँबाट जुरुक्क उठेर धुलो टकटक्याउँदै उठेर काङ्ग्रेस पार्टी निर्माण गर्नु। काङ्ग्रेस पार्टीले 240 सिटमा 36 सिट जित्यो 64मा, काङ्ग्रेस पार्टीले 165मा 23 सिट जित्यो 2074मा। काङ्ग्रेसले जहिले पनि आफू जतिसुकै तलमाथि पर्दाखेरि पनि लोकतन्त्रको बाटो अगाडि जानलाई, जनादेशको बाटोमा देश अगाडि जानलाई कहिले पनि जनादेशभन्दा बाहिर नजाने गरी अगाडि बढ्ने काममा जहिले पनि काम गर्छ। आज पनि काङ्ग्रेसले त्यो जिम्मेवारी लिनुपर्छ। काङ्ग्रेस जुन तहमा पुग्यो, जति सङ्ख्यामा सिट जित्यो, जहाँ पुग्यो हामी के एकपल्ट पछारियौँ भने पनि जुरुक्क उठेर धुलो टकटकाउँदै पार्टी निर्माण गर्ने। 80 वर्षदेखि टिकेको पार्टीलाई हामीले अब के भन्दाखेरि अब सकियो, हामी हाम्रा पालामा यो चुनावमा के अरे 82को चुनावमा हामीले सकेनौँ, त्यस कारण पार्टी अब विखण्डित भयो, पार्टी छैन भन्ने त होइन नि त।
त्यसो तपाईँको घोषणा आयो कङ्ग्रेस एक्लै निर्वाचन जान्छ फागुन 21 को निर्वाचन, एमालेसँग गठबन्धन गर्दैन।
एक्लै निर्वाचन जानुपर्छ। पार्टीको आजसम्मको पार्टीको बाटो त्यही हो, राष्ट्रिय सभाको पार्टीको निर्णय त्यही हो, महासमितिको त्यही निर्णय हो।
प्रतिनिधि सभाको निर्वाचनको कुरा गरेँ मैले।
प्रतिनिधि सभा गठबन्धन गर्नु हुँदैन, गठबन्धन हुँदैन र आजसम्मको हाम्रो निर्णय स्ट्यान्डिङ निर्णय पनि गठबन्धन नगर्ने छ नि त। अब राष्ट्रिय सभाको बारेमा चाहिँ राष्ट्रिय सभाको मतदाता को हो त भन्दाखेरि पार्टीको शपथ लिएर पार्टीको निर्वाचन चिन्ह लिएर जितेका मेयर, उपमेयर र प्रदेश सांसदहरूले मतदान गर्ने हो नि त। त्यहाँ त पार्टीका मान्छेहरूले मतदान गर्ने, काङ्ग्रेसको मान्छेले, एमालेको मान्छे, काङ्ग्रेसको टिकटमा जितेको मान्छे, एमालेको टिकटमा जितेको मान्छे, माओवादीको टिकटमा जितेको मान्छे। त्यसैले राजनीतिक पार्टी हौँ, राजनीतिक पार्टीले निर्वाचन लड्ने मतदाताको हो त मतदाता हेरेर त्यसमा सकेसम्म हाम्रो पक्षमा मत परिणाम आओस् भनेर कोसँग कुरा गर्ने, कसरी मिलेर जाने, कुन किसिमको लेनदेन हुनसक्छ भन्ने कुरा गर्न मिल्छ। त्यसलाई जनताले धेरै ठुलो हाम्रा प्रति के अरे त्यसमा निराशा हुने कुरा पनि छैन, गर्नु पनि हुन्न। बरु आएपछि नयाँ निर्वाचन भएपछि नयाँ जनादेशहरू बनेको संसदले चाहिँ राष्ट्रिय सभाको निर्वाचन यसै गरी गर्ने कि योभन्दा अर्को तरिकाले गर्ने, आम जनताले को मत परिवर्तन हुँदा, आम जनताको विचार परिवर्तन हुँदाखेरि राष्ट्रसभाको कम्पोजिसन पनि फरक हुने खालको, काहीँ न काहीँ त्यो निर्वाचनले त्यो चिजलाई सुनिश्चित गर्ने खालको निर्वाचक मण्डल हुनु पऱ्यो नि त। अहिलेको निर्वाचक मण्डल भएन नि त। पार्टीको टिकटमा चुनाव लडेका मान्छेले मात्रै भोट हाल्दाखेरि त राष्ट्रसभाको निर्वाचनमा त पार्टीको गठजोडको मात्रै कुरा हुने भयो नि त। त्यो तहभन्दा जनताको तहमा पनि यत्रो जेनजीको विरोध प्रदर्शन पछाडि राष्ट्रसभाको निर्वाचन भइरहेको छ नि त। त्यही निर्वाचनले प्रतिनिधि सभालाई चाहिँ प्रभावित गर्ने, त्यही निर्वाचनले राष्ट्रसभालाई पनि जति पनि प्रभावित नगर्ने बाटोमा हामी छौँ नि त हाम्रो संविधानले आज। त्यसैले यो राष्ट्रसभाको निर्वाचन पछाडि हामीले जे प्राप्त गर्छौँ परिणाम, राष्ट्रसभाको प्रतिनिधि सभाको निर्वाचनपछि जे मत परिणाम प्राप्त गर्छौँ त्यसपछि हामीले राष्ट्रसभाको निर्वाचक मण्डल चाहिँ अब दलीय टिकटमा चुनाव लडेर जितेका मान्छे होइन, त्योभन्दा स्वतन्त्र रूपमा निर्णय गर्न सक्ने पनि बुता भएका पदाधिकारीहरू निर्वाचक मण्डल बन्ने खालको संविधानको संशोधन त आवश्यक छ भन्ने कुरा यसरी पनि प्रमाणित गर्यो नि त।
डाक्टर साहब, हाम्रो नेपालको राजनीति इतिहासमा कहिले पनि काङ्ग्रेस एमाले मिलेर चुनाव लडेको छैन इतिहास प्रत्यक्षमा प्रतिनिधि सभामा। यसपटक सङ्कटमा काङ्ग्रेस पनि छ, एमाले पनि छ, जनमत घटेको छ। तपाईँहरूलाई आफ्नो अस्तित्व जोगाउनको लागि पनि मिल्नुपर्ने बाध्यता र आवश्यकता छैन।
म दुईटा कुरा तपाईँसँग सिधा भन्छु, हेर्नुहोस् है त। एउटा मैले अलिअलि सार्वजनिक रूपमा भन्ने नै गरेको थिएँ, अलि त्यस्तो प्रष्ट रूपमा त भनेन होला जति प्रष्ट रूपमा अहिले भनौँला। म रूपन्देहीको उपनिर्वाचन हुने भएपछि होइन, त्यस पछाडि मैले अलिअलि परिस्थिति बुझ्दाखेरि मैले एउटा फिडब्याक राम्रोसँग, मैले नाम भन्दैन, अस्ति पनि एउटा कार्यक्रम भन्दाखेरि नामको कुरा उच्चारण गर्नु मैले को नाम भनेर भन्न सक्दिनँ, मैले उहाँलाई नै सोधा भए त भन्न सक्थेँ, उहाँले हुन्छ मेरो नाम भन्नुभयो हुन्छ। उहाँसँग मैले कुरा गर्दाखेरि काङ्ग्रेस र एमाले त के हुन्छ र, हामी त मिलेर उपनिर्वाचन लड्छौँ, आउने निर्वाचनमा हामी मिलेर लड्ने मानसिकतामा छौँ, हामीलाई त फेरि पनि के भन्दाखेरि दुईवटा पार्टीले राम्रै मत ल्याएपछि अनि त्यस पछाडि हाम्रो लाइसेन्स रिन्यू गरेपछि 84को आम निर्वाचनमा अनि त्यसपछि हामी जे जे गरौँला नि त्यो बेलासम्म हामी मिलेर बस्ने भयौँ भन्दाखेरि उहाँले रूपन्देहीको चुनावमा तपाईँहरूको यो हालत हुन्छ भन्नुभयो। त्यस पछाडि म रूपन्देहीमा अलिअलि बुझ्न थालेँ। काङ्ग्रेस र एमाले मिल्दाखेरि त झन् ठुलो के अरे जनतामा प्रतिवाद गर्ने, त्यसलाई चाहिँ मान्दैनौँ भन्ने खालको मानसिकता छ भन्ने बुझेपछि मैले दौडेर जहाँ जहाँ सेन्सिटिभ ठाउँ काङ्ग्रेसको निर्णय गर्ने ठाउँहरू छ नि त्यहाँ गएर भने होस गरौँ है, चुनाव जितेला हारिएला, उपनिर्वाचनबाट एउटा सन्देश हामीले प्राप्त गरेर 84सम्म सच्चिन सक्ने बाटोमा हिँड्नुपर्छ। त्यसैले उपनिर्वाचन एक्लै एक्लै लड्नु, मिलेर लड्यो भने झन् ठुलो नाश हुन्छ, जनताले दण्डित गर्छ भनेर मैले भन्दै हिँडेँ। जनताले दण्डित गर्ने रहेछ भने प्रमाण त जेनजीको विरोध प्रदर्शनमा यत्रो ठुलो व्यापक देशव्यापी रूपमा जसरी मान्छे 2-3 दिनमा जसरी परिचालित भयो नि त, यत्रो ठुलो सङ्ख्यामा परिचालित भयो, त्यसबाट प्रष्ट रूपमा के छ भन्दा काङ्ग्रेस र एमाले मिलेर हामी माथि केन्द्रमा के अरे आफ्ना मतदातालाई यताबाट यता जोडेर यो सङ्ख्यामा परिणाम निकाल्छौँ भन्ने खालको खेल कारोबारी राजनीति गऱ्यौँ भने जनताले मजाले दण्डित गर्ने रहेछ भने त अस्तिको विद्रोह वा विरोध प्रदर्शनबाट तपाईँले विद्रोह भन्नुबाट प्रमाणित भइसक्यो नि त। यसरी राइटिङ अन the wall छ, काङ्ग्रेस एमाले मिलेर निर्वाचनको परिणामलाई के अरे कृत्रिमतापूर्वक आफ्नो पक्षमा काङ्ग्रेस एमाले सुन्नुहोस् एकछिन, सुन्नुहोस्, काङ्ग्रेस र एमाले मिलेर निर्वाचन परिणामलाई अरूका लागि असहज बनाएर आफू दुईवटा पार्टी मात्रै राम्रो सङ्ख्यामा जित्ने खालको खेल गऱ्यो भने काङ्ग्रेस एमाले मजाले दण्डित गर्ने रहेछ जनताले भन्ने कुरा पहिले त सन्देश ग्रहण गरौँ।
त्यसो काङ्ग्रेस एमाले त घाटा हुन्छ तपाईँहरूलाई, चुनाव हार्नुहुन्छ झन्।
त्यो सन्देश ग्रहण गर्ने बित्तिकै हामीले अहिलेसम्म गरेका स्ट्यान्डिङ निर्णयको ठाउँमा फेरि हामी के पुग्छौँ भने झन् ढुक्क साथ झन् क्लियर माइन्डबाट के पुग्छ, गठबन्धन नगरी चुनाव लड्नुपर्छ। चुनाव लडेर फर्केर आएपछि अनि जनताबाट आएको जनादेशको आधारबाट जस्तो पार्लियामेन्ट बन्छ त्यस किसिमको सरकार निर्माण गर्ने कुरा चाहिँ त्यस पछाडिको कुरा, त्योभन्दा अगाडि गर्नु हुँदैन। अर्को त सिद्धान्तको कुरा पनि तपाईँले पटक पटक भन्नुभएको छ, काङ्ग्रेस र एमाले सिद्धान्त पनि हाम्रो फरक छ र काङ्ग्रेस र एमालेको
तर व्यक्तिगत स्वार्थ र सत्ता स्वार्थको लागि तपाईँहरू मिल्नु भएको छ क्या विगतमा।
म त्यस्तो नाइ गरेन नि त मैले, तर त्यस्तै तर सँगसँगै काङ्ग्रेस एमाले अरू के छ भन्दाखेरि एकातर्फ हामी पार्टीको सिद्धान्त फरक छ, अर्को काङ्ग्रेसमा आजसम्म अहिलेको आउने निर्वाचन परिणाम के आउँछ मलाई थाहा छैन, तर अहिलेसम्मको काङ्ग्रेस इतिहासमा काङ्ग्रेस एमाले भन्ने पार्टी 64को निर्वाचनमा तल पऱ्यो भने फेरि रेजिलेन्टली माथि आएको पार्टीहरू नि, त्यसै काङ्ग्रेस एमाले भन्ने पार्टी नै आजसम्म जनताको मानसमा रहेको मुख्य पार्टीहरू छन्। त्यसैले ती पार्टीहरूले चुनावको प्रतिस्पर्धालाई के अरे कृत्रिमतातर्फ धकेल्ने काम गर्नु हुँदैन, गठबन्धन गर्नु हुँदैन भन्ने कुरा अस्तिको विरोध प्रदर्शनबाट स्पष्ट छ, हाम्रो दर्शनबाट प्रष्ट छ, व्यवहारिक आजको ज्ञानबाट पनि जनताबाट दण्डित हुने बाटोमा जानु हुँदैन भन्ने व्यवहारिक राजनीतिको पक्षबाट पनि प्रष्ट छ र हाम्रो पार्टीको महासमितिको निर्णयबाट पनि प्रष्ट छ। त्यसैले योभन्दा अर्को बाटो कसैले पनि सोध्नु हुँदैन र सभापतिले पनि सोध्नु भएको छैन भन्ने मैले आशा राखेको छु।
डाक्टर मिनेन्द्र रिजाल, देशमा अहिले सङ्कट छ, सङ्कटको समाधानको लागि सबै गम्भीर हुनुपर्छ। सबभन्दा ठुलो कुरो देश हो, जनता हो, पार्टीगत स्वार्थभन्दा माथि उठ्नुपर्छ काङ्ग्रेसले। अब मलाई तपाईँले कुरोको चुरो क्या, चुरो कुरो तपाईँले बताउनु पऱ्यो क्या ठ्याक्कै। काङ्ग्रेस एक्लै चुनावमा जान्छ भन्नु तपाईँले, तर जेनजी आन्दोलनपछि एउटा शक्ति छ, वैकल्पिक शक्ति निर्माण भइराखेको छ। रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ अथवा धेरै शक्तिहरू बाहिर आइराखेका छन्, नयाँ अनुहारहरू, नयाँ शक्तिहरू, नयाँ दलहरू। तपाईँहरू उनीहरूसँग मुकाबिला गर्न सक्नुहुन्छ?
एउटा कुरा हेर्नुहोस्, काङ्ग्रेसको आजसम्म 80 वर्षको इतिहास हेर्नुहोस् कि जित हार मात्रै काङ्ग्रेसलाई प्रधान भएन नि। कसरी आज भन्नुहुन्छ जित हारलाई प्रधान बनाउनुपर्छ भने? हामीले जित हारलाई 7 सालमा प्रधान बनाएनौँ। 7 सालमा प्रजातन्त्र स्थापना भएपछि 15 सालसम्म पुग्दासम्म भद्र अवज्ञा आन्दोलनसम्म पनि हामी जित हारलाई प्रधान बनाएनौँ। 16 सालमा चुनाव जित्यौँ, 2/3 सरकार बनाएको थियो। बीपी कोइराला लगेर जेलमा राख्दाखेरि पनि त्यस पछाडि जित हारलाई प्रधान बनाएनौँ। त्यस पछाडिको सङ्घर्षमा पनि जित हारलाई प्रधान बनाएनौँ। 90 साल के अरे 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भएपछि निर्वाचन लड्यौँ, तर त्यहाँदेखि हरेक बेला माओवादीसँगको के अरे शान्ति प्रक्रिया ल्याउने बेलामा हेर्नुहोस् अथवा त्यस बेलादेखि बिचका कुरा कुनै बेला पनि जित हारलाई प्रधान बनाएन। हाम्रो पार्टीको चरित्र व्यक्तिका लोभ हुन सक्छन्, व्यक्तिलाई यसो पो गरौँ जस्तो लाग्छ मलाई, मेरो निर्वाचन क्षेत्रमा यसो यताबाट मिलाएर भोट पाउन पाए त जित्न सहज हुन्थ्यो भने मलाई लाग्ला, यो मान्छे मिलाउन पाए हुन्थ्यो होला, यो पार्टी सहयोग जुटाउन पाए हुन्थ्यो भनेर लाग्ला। तर ती पर्सनल टेम्पटेसन्सहरूलाई, मान्छेका आफ्ना के अरे स्वार्थहरू प्रिभेल गरेको छ। काङ्ग्रेसको लङ आर्कलाई हेर्नुहोस्, 80 वर्षको इतिहासको आर्कलाई हेर्नु भने काङ्ग्रेस मूलत के भन्दाखेरि प्रजातन्त्रलाई जोगाएर कठिनाइका बिचमा पनि प्रजातन्त्रलाई यी सबै कठिनाइबाट पार गर्दै गर्दै यहाँसम्म काङ्ग्रेस त प्रजातन्त्रलाई लिएर हिँड्ने पार्टी बनाएको छ नि। त्यसै यो पार्टीले आजको दिनमा 2082 सालमा निर्वाचनमा जित र हार हुन्छ भन्ने कुराबाट काङ्ग्रेसको निर्णय प्रभावित हुन, जित हुन्छ हार हुन्छ थाहा छैन मलाई, जित पनि हुन सक्ला, जनताले पत्याएर फेरि पनि सबभन्दा ठुलो पार्टी हामी बन्न सकौँला, तर मैले आजको दिनमै हामी हार हुन्छ कि अथवा जित हुन्छ कि भन्ने त्यो प्रधान मुख्य हाम्रो सोच त्यतातर्फ।
तर आज युवाहरू आइरहेछन् होइन, तपाईँको पार्टीभित्र पनि त युवाहरूले आज स्थान पाएका छैन। युवाहरू तपाईँको पार्टीमा चुनावमा जान आइरहँदाखेरि, आज वैकल्पिक शक्तिको निर्माण भइरहँदाखेरि काङ्ग्रेस र पुराना शक्तिहरूलाई निम्त्यान पार्नुपर्छ, चुनावमा हराउनुपर्छ। उनीहरूले देश बनाउन सकेनन्, देशमा भ्रष्टाचार बढ्यो, कुशासन छ, सुशासन छैन, युवाहरूले रोजगारी पाएनन्, देशमा एउटा बहस त छ नि डाक्टर मिनेन्द्र रिजाल।
एउटा कुरा हेर्नुहोस् ऋषिजी, 8 वर्ष जेलमा बसेर त्यस पछाडि अर्को 8 वर्ष झन्डै स्वनिर्वासनमा भारतमा बसेर बीपी कोइराला गणेशमान सिंह 17 सालदेखि 25 सालसम्म जेलमा हुनुहुन्थ्यो। 25 सालमा बाहिर जानुभयो, 33 सालसम्म स्वनिर्वासनमा बसेर फर्किँदा त्यतिखेर पनि उहाँहरूले के भन्दाखेरि बाटो त शान्तिपूर्ण बाटो थिएन नि, क्रान्तिको के भन्दाखेरि हामी नेपालमा सशस्त्र क्रान्ति गर्छौँ भन्ने बाटो समात्यो। त्यो बाटोबाट अब ठिक हुँदैन कि भन्ने लाग्दाखेरि एउटा गम्भीर समीक्षा गरेर राष्ट्रिय एकता र मेलमिलापको बाटो छानेर आएको पार्टी बीपी कोइराला पार्टीले आजको दिनमा एउटा निर्वाचनको जित र हारमा काङ्ग्रेसले आफ्नो रणनीति बदल्नु हुन्छ हुँदैन नि त। जित होला हार होला जे होला, काङ्ग्रेसलाई जनताले जुन ठाउँमा पुर्याउँछ त्योलाई स्वीकार गरेर फेरि तल पऱ्यौँ धुलो टकटकाएर उठेर हिँड्ने हो। चुनाव पछाडि राम्रोसँग जनताले हामीलाई ठुलो पार्टी बनायो, खुसी साथ राज्य सत्ता सञ्चालन गर्ने हो। त्यसैले योपालि परीक्षण हुनुपर्छ। परीक्षण यस कारण पनि हुनुपर्छ कि के जेनजीको विरोध प्रदर्शन पछाडि हाम्रो मत खण्डित भएको छ, त्यो मत फेरि प्राप्त गर्नुपर्छ, जनताको भरोसा फेरि प्राप्त गर्नुपर्छ भन्ने बाटो त
जनताको मन जित्न तपाईँलाई गाह्रो छ क्या, किनभने जनताहरू तपाईँहरूसँग रुष्ट छन्, रिसाएका छन् डाक्टर साहब, देश बनाउन सक्नु भएन क्या।
होइन। मैले सुन्नुहोस् न, होइन मैले यो सुन्नुहोस् ऋषिजी, तपाईँ र म नि अर्कै दुनियाँमा बसिरहेको छैनौँ, तपाईँ र म एउटै दुनियाँमा छौँ, एउटै बाटोमा छौँ, एउटै सास फेरिरहेको छौँ।
तर तपाईँहरू करेक्सन गर्न तयार हुनुहुन्न, सुध्रिन तयार हुनुहुन्न।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्। त्यसैले तपाईँले के भन्दाखेरि तपाईँले एउटा बाटो समात्नु होला, मैले बाटो समात्नु होला, जे गरौँला नि हामी जाउँ न। मैले अरू केही भनिरहेको छैन, काङ्ग्रेस ठुलो हुन्छ सानो हुन्छ मैले के अरे जोखाना हेरिरहेको छैन। मैले यति भन्छु, काङ्ग्रेस हामी कोसिस गर्छौँ, हामी जनताको विश्वास पुनः आर्जन गर्ने कोसिस गर्छौँ, सकौँला नसकौँला जे परिणाम आउँछ त्यसलाई स्वीकार गर्छौँ। तर निर्वाचन के भन्दाखेरि बराबरीको मैदानमा लड्न पाउनुपर्छ, कोही माथि कोही सत्तामा बसेर कोही तल बसेर हुन पाउँदैन।
तर सेनाले गराउने निर्वाचन हो नेपालमा यसपटक।
म रक्षा मन्त्री भइसकेका मान्छे सेनाप्रति अविश्वास गर्नुपर्ने कारण मैले केही पनि देखाएको छैन।
नेपाली सेनाले तपाईँलाई विश्वास गर्छ जसले लोकतन्त्र बचाए यसपटक।
होइन, म रक्षा मन्त्री भइसकेका मान्छे हो ऋषिजी, रक्षा मन्त्री भइसकेका मान्छे सेनाले आजसम्म नेपालको झन्डै 250 वर्षको इतिहासमा नेपालको सेनाले आजसम्म राजनीतिक रूपमा जसरी बाटो अगाडि बढाएको छ त्यो बाटोमा बाधक बनाएको छैन। विशेष त हेर्नु अहिले सम्झिनु छ भने हामीले बिर्सनुहुन्न, 2065 साल जेठ 15 गते गणतन्त्रको घोषणा गर्ने दिनमा के के हुन्छ भने बजार हल्ला थिएन, तपाईँले नै त्यो बेला रिपोर्टिङ गर्दाखेरि के हुन्छ ऊ हुन्छ भन्नु भएन, तर सेना त ठिक्क आफ्नो ठाउँमा बस्यो नि त। त्यसैले देशले राजनीतिक निकास खोज्या होला, देशले परिवर्तन खोज्या होला, देशले संवैधानिक अथवा अरू अप्ठ्यारोबाट के अरे के विशिष्ट समाधान खोजी गर्ने बेला जुनसुकै बेला पनि सेनाले त्यो समाधानलाई आत्मसात गर्दै नेपालको राजनीतिलाई अगाडि जाने कुरामा आफू ब्यारेकमै बसेर के अरे सेनाको मूल जिम्मेवारीमा बसेर त्यो काम पुरा गर्छ। त्यसैले सेनालाई औँलो देखाउने भन्दा औँलो ठडाउने भन्दा हामी राजनीतिक दल तयारी गरौँ। सरकार चाहिँ जेसुकै भए पनि, जहिलेको सरकार भए पनि, जसरी बनेको सरकार भए पनि नागरिकको सरकार हो, चुनाव बराबरीको मैदानमा लड्न पाउनुपर्छ, चुनाव बराबरीको मैदानमा लड्न पाउनुपर्छ।
डाक्टर साहब एउटा कुरा सोधौँ, होइन चुनाव बराबरीको हाराहारीको अवस्थामा तपाईँहरूले भाग लिनु होला क्या, चुनावमा निष्पक्ष हुनुपर्छ, धाँधलीरहित वातावरण निर्वाचन हुनुपर्छ, जनताले निर्भीक भएर मतदान गर्न पाउनुपर्छ, शान्ति सुरक्षा र अमाइन चयन हुनुपर्छ देशमा, सबै नेता जनताको बिचमा जान पाउनुपर्छ।
एकदम शान्ति
केपी शर्मा ओली पनि शेरबहादुर देउवा पनि प्रचण्ड सबै।
सुरक्षाका लागि चुनाव सहज रूपमा गराउनका लागि काङ्ग्रेस 80 वर्षको इतिहास बोकेको पार्टीले सबै सहयोग गर्छ। सरकारले हामीसँग जे जे सहयोग चाहिन्छ भन्नुहोस्, हामी सहयोग गर्न तयार छौँ। चुनावमा प्रतिस्पर्धा गर्छौँ, आएको परिणामलाई स्वीकार गर्छौँ, तर त्यो परिणाम जनताले हालेको मतको परिणाम हुनुपर्छ। हामीलाई जनताले पत्याउला नपत्याउला, हामी जहाँ पुगौँला त्यही जनादेशलाई स्वीकार गरेर अगाडि जान्छौँ हामी।
तर नयाँ शक्ति, वैकल्पिक शक्ति रवि लामिछाने बालेन शाहको भनाइ के छ थाहा छ? तपाईँलाई भित्तामा पुर्याउने, शून्यमा ल्याउने, चुनावमा छ नि हराउने।
अनि
डाक्टर साहब
बुझ्यो के भयो त? अब उहाँहरूले पुऱ्याउनु हो भने पनि हामी त्यहीँबाट, मैले भने त उहाँहरूले हामीलाई साह्रै सानो बनाउन सक्नु हो भने पनि त्यही ठाउँबाट धुलो टकटकाएर उठेर काङ्ग्रेसलाई फेरि काङ्ग्रेस जस्तै बनाउला नि त।
तपाईँहरू आत्तिनु भएको छैन?
आत्तिनु पर्ने त आत्तिनु पर्ने जरुरत छ।
जेनजी जनविद्रोहपछि आइसके युवाहरू।
म यो उमेरको मान्छे आत्या छैन, काङ्ग्रेसमा यत्रो ठुलो पङ्क्ति छ, मभन्दा धेरै जवान मान्छेहरूको पङ्क्ति छ, उहाँहरू किन आत्तिने? आउने आत्तिने कामै छैन। झन् बढी जिम्मेवारी बोधका साथ काम गर्नु पऱ्यो। म यो उमेरको मान्छे जिम्मेवारी बोध साथ काम गर्न तयार छु। त्यसरी मभन्दा जवान मान्छेहरू, देशको राजनीतिमा मभन्दा राम्रोसँग स्थापित भइसकेका मान्छेहरू अझ बढी यसबाट अभिप्रेरणा लिएर काङ्ग्रेसलाई फेरि काङ्ग्रेस जस्तै बनाउने बाटोमा जान सकिन्छ। जे जनताले परिणाम दिन्छ त्यो परिणाम स्वीकार, भित्तामा पुगौँला अथवा जुरुक्क उठेर काङ्ग्रेस हिँड्ला, जुरुक्क उठेर हिँड्ला, जहाँ पुग्ला काङ्ग्रेस त्यहीँबाट हिँड्ने हो।
अब काङ्ग्रेसले चाहिँ नि प्रधानमन्त्रीको रूपमा कसलाई अगाडि सार्छ? किनभने युवाहरूले त अब अगाडि सारिसके, हेर्नुहोस् है, वैकल्पिक शक्तिहरूले बालेन शाहलाई अगाडि सारे।
अब यो विषयमा सुन्नुहोस् एकदम
काङ्ग्रेसको को त भावी प्रधानमन्त्री? ठ्याक्कै भन्नुहोस्, आज जनता जान्न चाहन्छन् निर्वाचन जाँदाखेरि।
सुन्नुहोस्। अब हामीले हाम्रो पार्टीको महाधिवेशनको प्रक्रियाले नटुङ्ग्याइकन आम निर्वाचन जानुपर्ने परिस्थिति छ नि त। पार्टीको आम निर्वाचनबाट, पार्टीको महाधिवेशनबाट जसले पार्टीको नेता बनाउनु होला, जसलाई नेता बनाउनु होला नि साथीहरूले, पार्टीको सभापति जसलाई बनाउनु होला नि त, पार्टीको सभापति बनाउने मान्छे पक्का संसदमा भएकै मान्छे हुन्छ। त्यो पार्टी संसदमा भएको मान्छे जसलाई पार्टी सभापति देश जनताले बनाउँछ त्यही मान्छेलाई हामी प्रधानमन्त्रीको रूपमा लिएर जाने। आजको दिनमा हाम्रो अधिवेशनको प्रक्रिया बिचमा स्थगन गरेर आम निर्वाचन भाग लिनुपर्ने खण्डमा हामीले यति मात्रै भन्छौँ, हाम्रो महाधिवेशनबाट निर्वाचित हुने सभापति नै हाम्रो प्रधानमन्त्रीको उम्मेदवार हुन्छ। त्यो सभापति
त्यसो शेरबहादुर देउवा नै प्रधानमन्त्रीको उम्मेदवार आजको दिनमा?
होइन, शेरबहादुर भन्नु हुन नि त, शेरबहादुर त आउने महाधिवेशन सभापतिको लागि प्रतिस्पर्धा गर्न सक्नुहुन्न नि त। शेरबहादुरजी संसदमा आउनुभयो भने नि अब आउने महाधिवेशनबाट सभापति नहुने मान्छे भयो भने हामीले जाने के हो भन्दाखेरि जसले महाधिवेशनबाट काङ्ग्रेस सभापति पदमा निर्वाचित हुन्छ।
शेखर कोइरालाले तपाईँ प्रधानमन्त्री बनाउन तयारीमा हो?
अनि मैले सुन्नुहोस्, मैले त तपाईँसँग अघिल्लोपल्ट पनि भनेको छु, म शेखरजीसँग नजिक भएर छु होइन। शेखरजी आजको दिनमा अहिले यहाँबाट निस्केर जाने काङ्ग्रेस महाधिवेशन अहिले भोट हाल्नुपर्ने भएको भए मैले शेखर कोइरालालाई भोट हाल्थेँ भनेर तपाईँलाई अहिले पहिले पनि मैले भनेको छु। त्यसैले मेरो चाहना के छ महत्त्वपूर्ण भएन कि काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले बहुमत 50% प्लस 1 प्रतिनिधिले जसलाई सभापति बनाउँछ त्यो हाम्रो
तपाईँको चाहना भनेको शेखर कोइराला 15औं महाधिवेशनको सभापति।
शेखरजीलाई सभापति मानेर म महामन्त्री चुनाव लडेको मान्छे, शेखरजीलाई नमान्नुपर्ने आजसम्म त्यो दिनदेखि आजसम्म 4 वर्ष बितिसक्दा कुनै कारण बनाएको छैन नि मेरो लागि। त्यसैले मैले कुनै बिना कारण शेखरजीलाई मान्दिनँ भन्नुपर्ने त खण्ड भएन नि त ऋषिजी।
त्यसो भए अब काङ्ग्रेसमा छ नि प्रधानमन्त्रीको उम्मेदवार पनि शेखर कोइराला हो।
अनि मैले यति भने काङ्ग्रेसमा जो काङ्ग्रेसको सभापति महाधिवेशनबाट बन्छ त्यो मान्छे काङ्ग्रेसले प्रधानमन्त्रीलाई अगाडि सार्ने मान्छे हो। र हामी देशको चुनाव सकिँदा सकिँदै काङ्ग्रेसको महाधिवेशन पनि तुरुन्त फर्काएर सक्ने प्रक्रियामा जान्छौँ र काङ्ग्रेसले नै सरकार बनाउनु पर्ने अवस्था हो भने सरकारमा प्रधानमन्त्री छान्ने बेलासम्म हामी काङ्ग्रेसको सभापति महाधिवेशन प्रक्रिया सम्पन्न गरेर देशलाई काङ्ग्रेसको सभापति दिन्छौँ हामीले।
Thank you so much doctor Milendra Rijal, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो ऋषिजी, त्यसको लागि धन्यवाद।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose coffee house.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika resort suites and spa Pokhara.
Classic Tech, छोयो कि चल्यो।